दिल्लीको फिरोज शाह कोटला मैदानमा आइपिएलको शनिबार दोस्रो खेल घरेलु टोली दिल्ली क्यापिटल्सले जित्दा नेपाली स्पिनर सन्दिप लामिछानेले धमाकेदार प्रदर्शन गरे। 4 ओभरमा 40 रन दिएर 3 विकेट लिएका उनी सो खेलमा स्टाइलिस प्लेयर अफ the म्याचको अवार्डबाट सम्मानित समेत भए। आइपिएलको कुनै खेलमा सन्दिपले अवार्ड पाएको यो पहिलो पटक हो। उनले अवार्डमा 1 लाख नगद भारतीय रुपैयाँ र ट्रफी पाएका छन्। दिल्लीका लागि दोस्रो सिजन खेलिरहेका सन्दिपले हालसम्म आइपिएलका 2 सिजनमा गरेर 8 खेलमा 13 विकेट लिएका छन्। सन्दिपले जारी सिजनमा 5 खेलबाट 8 विकेट लिएका छन् भने गत सिजनमा 3 खेलमा 5 विकेट लिएका थिए। आइपिएलको 8औं खेलमा उनी अवार्डबाट सम्मानित भएका हुन्। दिल्ली शनिबारको खेलमा 5 विकेटले विजय भएको छ। किङ्स इलेभेन पन्जाब विरुद्ध 164 रनको लक्ष्य पाएको दिल्लीले एक बल बाँकी रहँदा 5 विकेट गुमाएर 166 रन बनायो। दिल्लीका लागि प्रेरणादायी ब्याटिङ गरेका कप्तान श्रेयस अय्यरले विजय चौका प्रहार गरे। अय्यरले not out 58 run बनाए। दिल्लीको जितमा ब्याटिङबाट शिखर धवनले पनि महत्त्वपूर्ण योगदान दिए। उनले 56 रन बनाए। यस्तै कोलिन इन्ग्रामले 19 रनको उपयोगी इनिङ खेले। जितसँगै दिल्लीले अङ्क तालिकामा 12 अङ्क जोडेको छ र तेस्रो स्थान कब्जा गरेको छ। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पन्जाबले किङ्स क्रिस गेलको तुफानी अर्धशतकको सहयोगमा 163 रन बनाएको छ। पन्जाबले गेलको 69 रनको सहयोगमा 7 विकेटमा 163 रन बनायो। आर अश्विन 16 र हरिप्रीत बारबार 20 रनमा not out रहे। दिल्लीका लागि सबैभन्दा सफल बलर नेपालका सन्दिप लामिछाने रहे। उनले 4 ओभरमा 40 रन दिएर 3 विकेट लिए। उनले ओपनर द्वय क्रिस गेल तथा केएल राहुल र टम कुरनको विकेट लिएका हुन्। यस्तै कागिसो राबाडा र अक्षर पटेलले दुई दुई विकेट लिए। सन्दिपले खतरनाक ब्याट्सम्यान क्रिस गेललाई आउट गरेका छन्। उनले यसअघि अर्का ओपनर केएल राहुललाई पनि आउट गरेका थिए। आफ्नो दोस्रो ओभरमा लगातार 4 चौका प्रहार गरेका गेललाई सन्दिपले आफ्नो तेस्रो ओभरको दोस्रो बलमा गेललाई सीमारेखामा क्याच आउट गराए। यो ओभरको पहिलो बलमा गेलले उनलाई छक्का प्रहार गरेका थिए। दोस्रो बलमा आउट भए। सन्दिपले यो ओभरको अन्तिम बलमा साम कुरनलाई आफैले क्याच गर्दै आउट गर्दै खेलमा तेस्रो विकेट लिएका हुन्।